जी नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार। कार्यक्रम भाव सरोवरमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता कल्पना खरेल। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. यो कार्यक्रम साताको प्रत्येक आइतबार 2 बजेदेखि 2:30 सम्म प्रसारण हुने गर्दछ। आज हामीसँग अतिथि हुनुहुन्छ उर्दू भाषी उर्दू गजलकार मेराज हिमालय। यहाँ चाहिँ समाजसेवी गजलकार। आज हामीले उहाँलाई चाहिँ निम्ताएका छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
हजुर, अनि गजल चाहिँ यो कहिलेदेखि हजुरले लेख्नुभयो?
गजल त म कम्तीमा पनि 5 वर्षदेखि चाहिँ लेख्दै आइरहेको छु यही नेपालगञ्जमै बसेर, उर्दू गजल खास गरेर।
हजुर
र कहिलेकाहीँ खास भनौँ चाहिँ नेपालीमा पनि लेख्ने प्रयास पनि गरेको छु।
हजुर,
मन पनि पराएका छन् पब्लिकले, त्यो पनि राम्रो पक्ष हो।
कस्तो राम्रो। हाम्रो नेपालगञ्जलाई चाहिँ जोड्दाखेरि हामीले चाहिँ प्राय जसो बहुभाषिक कवि गोष्ठी गर्छौँ र अनि उर्दू गजलकारहरूले पनि हामीलाई चाहिँ उर्दू गजलहरू गाएर चाहिँ हामीलाई चाहिँ एउटा खुसी तुल्याइराख्नु भएको छ।
हजुर,
यो हजुर के भन्न चाहनुहुन्छ कि यो उर्दू भाषा यो बहुभाषिक कवि गोष्ठीमा चाहिँ हजुरको के विचार छ?
बहुभाषिक गजल गोष्ठी, कवि गोष्ठी हुनु एकदम राम्रो कुरो हो र यसबाट चाहिँ सबै वर्गको र भाषाभाषीको कला, संस्कृति र भाषालाई एउटा प्रोत्साहन मिल्ने यो ठाउँ हो। यसलाई निरन्तरता नै दिनुपर्छ र खास गरेर उर्दूमा गजल लेख्ने म आइरहेको छु, लेख्दै आइरहेको छु उर्दू गजल। त यस बारेमा भनौँ चाहिँ जब यहाँ कवि गोष्ठीहरू हुने गर्छ अधिकांश ठाउँहरूमा, त्यसमा उर्दू गजललाई जुन हिसाबले महत्त्व दिनुपर्ने हो त्यो हिसाबले सायद संयोजकहरूले राख्नु भएको छैन। यो पनि एउटा उर्दू गजलकारको चाहिँ पीडा पनि हो। यसलाई महत्त्वको साथमा दिएर अगाडि लैजानुपर्छ। सँगसँगै त्यसपछि सबै भाषिक कार्यक्रम र गजलको कार्यक्रमहरू, कवि कार्यक्रम, कविताको कार्यक्रम चाहिँ मेरो विचारमा वास्तविकता रूपमा यो फलदायी साबित हुनेछ र यसले चाहिँ सद्भावको पनि र एउटा अटुट सम्बन्ध एक अर्कामा जोड्ने सम्बन्ध पनि यसले देखाउँछ र यो जुन तरिकाले हुनुपर्ने हो त्यो हिसाबमा जानै पर्ने हो।
हजुर, अहिले महेन्द्र पुस्तकालयमा चाहिँ प्रत्येक महिना हजुरहरूको त्यो हुने कार्यक्रमको नाम चाहिँ बताइदिनु पर्यो।
तरही मुसायरा हुन्छ त्यसमा। त्यो तरही मुसायरामा के हुन्छ कि
हजुर, तराई मुसायरा भन्नाले के बुझिन्छ?
तरही मुसायरा भनेको एउटा लाइन दिएको हुन्छ कि यसमाथि तपाईँलाई चाहिँ आफ्नो कविता गजल भनेर आउनुपर्छ र यसैभित्र गएर भन्नुपर्छ। जस्तो कि सनम रूठे हैं तुम उनको मना लो, ईद का दिन है, यो एउटा लाइन दियो र त्यस लाइनमा चाहिँ पुरै कविता लेखेर गजल लेखेर त्यसपछि त्यहाँ भनौँ त्यो एउटा स्कुल जस्तै हामीहरूको हो, पढ्ने र पढाउने सिकाउने।
हजुर,
त्यसले गर्दाखेरि हम उर्दू गजलकारहरूले उत्पादन गर्ने राम्रो त्यो एउटा स्थान पनि बनेको छ।
अनि हरेक पटक चाहिँ त्यहाँ आउने गजलकारहरूले नयाँ गजल चाहिँ लेखेर ल्याउनु पर्ने र प्रस्तुत गर्नुपर्ने होइन?
हजुर, प्रत्येक पटक।
कति गजबको लाग्यो मलाई। त्यो मध्येको आज चाहिँ हजुरको मैले गजलै सुन्ने हो होइन, गजलै सुन्ने दर्शक महानुभावहरूलाई चाहिँ हामीले गजलै उर्दू गजल सुन्नमा हामी चाहिँ निकै इच्छुक छौँ र हजुरको त्यो नयाँ गजल चाहिँ कस्तो खालको यो महेन्द्र पुस्तकालयमा दिनदिनै हजुरहरूले चाहिँ प्रस्तुत गर्ने गजललाई चाहिँ हाम्रो दर्शकवृन्दको सामु चाहिँ केही गजलहरू राखिदिनु पर्यो।
हजुर हजुर, यो हाम्रो अहिले भर्खरै चाहिँ पछिल्लै हप्ता चाहिँ र ईदको बाहर पनि चलिरहेको थियो, त्यसैमाथि भनिएको गजल हो ईद का दिन है भनेर।
हजुर हजुर
त्यसैमा म दर्शकबिनहरूमा म प्रस्तुत गर्न गइरहेको छु। पुरानी रंजिशें दिल से मिटा लेते तो अच्छा था। बरोजे ईद रूठों को मना लेते तो अच्छा था। मुबारक ईद की घड़ियाँ तुझे दिल से मुबारक हो, दिलों को एक दूजे से मिला लेते तो अच्छा था। मोहब्बत और चाहत का सबक सबको पढ़ा देते, दिलों से आग नफरत की मिटा लेते तो अच्छा था। यस्तै लामो छ गजल यो। र
हुन्छ, हजुरले नै गाउन सक्नुहुन्छ।
धन्यवाद
हजुर, हामी सुन्न इच्छुक नै छौँ।
धन्यवाद धन्यवाद हजुर। हकीकत में तुम्हारी जिंदगी की ईद हो जाती, हकीकत में तुम्हारी जिंदगी की ईद हो जाती, बुराई से खुदी को गर बचा लेते तो अच्छा था, बुराई से खुदी को गर बचा लेते तो अच्छा था। भला हो ही नहीं सकता कदूरत से किसी का भी, सभी शिकवे गिले अपने भुला लेते तो अच्छा था। यस्तै चाहिँ मैले एउटा नेपालीमा पनि भनेको थिएँ र त्यो पनि पढ्नेमा इजाजत लिन चाहन्छु होला, दिनुहुन्छ कि?
हजुर हजुर, हुन्छ, हजुरलाई हुन्छ, नेपालीमा पनि सुनाउँ न, हामी हाम्रो दर्शक महानुभावहरूलाई नेपालीमा पनि सुनाइदिनु पर्यो।
मेरो इमान चम्काउन अलीको नाम काफी छ, मेरो इमान चम्काउन अलीको नाम काफी छ, निदाएको भाग्य जगाउन अलीको नाम काफी छ। अलीको चर्चा गर्छु म, मेरो यो पनि इबादत हो, मेरा पाप मेटाउन अलीको नाम काफी छ, मेरा पाप मेटाउन अलीको नाम काफी छ। यति नै, त्यसपछि अहिले पछि अरू होला।
हजुर, अनि यो चाहिँ हजुरलाई यस्तो राम्रो राम्रो गजलहरूको लागि चाहिँ त्यति सानो उमेरमै कसको प्रभाव पर्यो, कसरी हजुरलाई कसको प्रभाव र कसको प्रेरणाले चाहिँ हजुरलाई गजल लेख्नु मन लाग्यो?
मेरो गुरु उस्ताद भने पनि भयो सैयद अशफाक रसुल हाशमीज्यू
हजुर,
का गजल पढ्ने र उहाँले लेख्ने कार्यहरू गरिराख्नुहुन्थ्यो र पटक पटक बोलाएर सुनाउने, त्यसैले गर्दा उहाँबाट नै प्रभावित भएर म यो गजल लेख्ने र पढ्ने चाहिँ प्रभाव पर्यो उहाँबाट नै। उहाँ मेरो गुरु पनि हुनुहुन्छ, उहाँकै माध्यमबाट म सिकेर यहाँसम्म आइपुगेको हुँ।
कस्तो राम्रो। हजुरको त यो त्यति सानो उमेरमा नै गजल लेख्ने र गजल सुनाउने चाहिँ भइराख्यो होइन? अनि कतिको चाहिँ यो नेपालमा चाहिँ हजुरको यो उर्दू गजलले कस्तो स्थान पाइरहेको छ?
उर्दू गजलले श्रोता त धेरै छन् उर्दू गजल सुन्ने, तर यसलाई जुन स्थान दिनुपर्ने त्यो स्थान वास्तवमा मिडिया मार्फत नै हुने हो सबै कुराहरू।
हजुर हजुर
मिडियाले जस्तो आज तपाईँले यो अवसर प्रदान गर्नुभएछ। यस्तै चाहिँ अरू मिडिया मार्फत पनि चाहिँ अवसर गजलकार, उर्दू गजलकारहरूलाई दिएपछि चाहिँ यसले पनि आफ्नो जुन प्रभाव छ र वास्तविकता छ त्यो चाहिँ दर्शकहरूमा पुर्याउन सहज हुने थियो र एक अर्कालाई जोड्न पनि मद्दत पुग्थ्यो यसबाट।
यो उर्दूको चाहिँ जुन सुरुवाती नै यो गजलहरूको चाहिँ उर्दूबाट नै उर्दू भाषी गजलहरू चाहिँ सुरुवाती भयो भन्छन्, हजुरको विचारमा कस्तो लाग्छ?
गजल भनेकै उर्दू जबसम्म आउँदैन तबसम्म त्यसलाई गजल मेरो विचारमा भन्न पनि मिल्दैन होला। उर्दू शब्दले त जोड राख्नै पर्छ त्यसमा कहीँ न कहीँ, भाषा कुनै पनि भए पनि उर्दूका शब्दहरू त्यसमा जोडेर, जस्तो कि नेपालीमा भन्दाखेरि पनि चाहिँ, हिन्दीमा भन्दाखेरि पनि चाहिँ, अवधीमा भन्दा पनि चाहिँ उर्दूलाई जोडेपछि त्यो मिठास पैदा हुन्छ।
हजुर,
त्यो जोडेपछि नै त्यसको जो वास्तविकता जुन गजलको हुन्छ नि त्यो बाहिर उभिरेर आउँछ र देखिन्छ कि हाँ वास्तविकता यही हो।
यो उर्दू भाषा र हिन्दी भाषामा चाहिँ के फरक छ त्यस्तो?
त्यस्तो अब खास त केही फरक छैन, किनकि उर्दूबाट नै हिन्दी हो र हिन्दीबाट नै उर्दू चाहिँ भनौँ चाहिँ 50-50 मिसाइएको भाषा हो र हिन्दीमा अधिकांश चाहिँ संस्कृत भाषा मिसाइएकोले गर्दाखेरि केही त्यसले गर्दा पनि चाहिँ त्यसमा केही शब्दहरू चाहिँ फरक हुन्छ, नत्र अधिकांश चाहिँ म त भन्छु 70% त्यसमा उर्दू नै मिसाइएको छ भाषामा, उर्दू नै मिसाइएको छ।
हजुर, हिन्दी भाषामा पनि उर्दू भाषा मिसेकै छ।
हजुर, जस्तो हाम्रो नेपाली नै भाषा भनौँ चाहिँ जेलर भइहाल्यो, खरदार भइहाल्यो, यस्ता सुब्बा भइहाल्यो, यो सब उर्दू शब्द हो, उर्दूबाट नै लिएको शब्दहरू हुन् यो सब।
हजुर हजुर। आज चाहिँ हजुरको हामी गजलै सुन्ने, फेरि पनि जाओस् न अर्को गजल।
धन्यवाद,
हजुरको त गजल सुन्दा सुन्दै म त कस्तो भावुक भइहालेँ।
बहुत बहुत धन्यवाद। एउटा मैले आजदेखि लगभग 5 वर्ष 4 वर्ष अगाडि लेखेको थिएँ, त्यसमध्येको म दुई तिनवटा शेरमा सुनाइदिन्छु, तपाईँ समाप्त हुनुहोला। देश को देश बनाओ यही मान रहे, देश को देश बनाओ यही मान रहे, मर भी जाऊं तो मेरे पास ये सामान रहे, मर भी जाऊं तो मेरे पास ये सामान रहे। सोचना सबको, सोचना सबको पड़ेगा मेरे वतन के लिए, सोचना सबको पड़ेगा मेरे वतन के लिए, मेरी ये कौम वतन पे कुर्बान रहे, मेरी ये कौम वतन पे कुर्बान रहे। मैं मरूं और जीऊं, मैं मरूं और जीऊं, यूं ही मरता जीता रहूं, मैं मरूं और जीऊं, यूं ही मरता जीता रहूं, वतन की शम्मा जले दिल में ये अरमान रहे। यो देशमाथि मैले गाएको र लेखेको गजल थियो धेरै पहिला कविता, र यसको आखिरी पंक्ति समाप्त हुनु होला।
हजुर,
जो न हो मुल्क का, जो न हो मुल्क का वफादार मुसलमान नहीं, जो न हो मुल्क का वफादार मुसलमान नहीं, मेरा मजहब ये सिखाता है तो कुर्बान रहे, मेरा मजहब ये सिखाता है तो कुर्बान रहे। धन्यवाद।
कस्तो राम्रो गजल, गजल सुनेर मस्त, म त मस्त भइहालेँ।
धन्यवाद।
हाम्रो दर्शकवृन्द पनि अवश्य मस्त हुनुभयो होला जस्तो लाग्यो मलाई। र यो हजुरको चाहिँ यहाँ कार्यक्षेत्र चाहिँ कस्तो के पर्यो यहाँ चाहिँ?
म खास गरेर म समाजसेवीको कार्य पनि गरिरहन्छु। म व्यापारी हुँ।
कस्तो खालको समाजसेवा सुनाउ न, हामी त हाम्रो दर्शकवृन्दलाई सुनाइदिनु पर्यो।
अब समाजसेवा सही कुरो हो हजुर। समाजसेवाको मतलब कसैले कुनै किसिमको समस्या आइरहेछ परिरहेछ भने गोप्य रूपमा त्यसलाई आफ्नो टिम एउटा छ नेपालगञ्ज मुस्लिम समाज भनेर, त्यो मार्फतबाट चाहिँ हामी उसको घरमा गर्न सकिने जति सहयोग गरिदिने।
हजुर।
अरू पनि कुनै समस्या आइरहेछ जस्तो अब भनौँ चाहिँ यो त गोप्यको कुरो भइहाल्यो, भित्रभित्र चाहिँ सबैले मद्दत गर्ने, सबै धर्मका व्यक्तिहरूलाई कुनै भेदभाव नगरेर त्यो हामी गर्दै आएकै कुरा हो। र यस्तै जस्तो कि अब विगत भर्खरै चाहिँ 1-2 वर्ष अगाडि पहिला चाहिँ लकडाउन भएको थियो, त्यो बेला पनि नेपालगञ्ज मुस्लिम समाजको ब्यानर तल चाहिँ हामीहरूले चाहिँ पुरै लकडाउनभरि चाहिँ घर घरमा खाद्यान्न आइटम बाँडेकै हौँ। अब कहीँ बाढी आयो त्यसले गर्दाखेरि जो बाढी पीडित बने उनीहरूमा लगेर त्यो सब आइटमहरू सहयोग गरिदिने। तर यो चाहिँ मात्र 6-7 जना 10 जनाको ग्रुपले यो गर्दै आएको कार्य, यस्तै धेरै कार्यहरू रहेका छन्। अब धेरै त्यो सब कुराहरू भन्न पनि मिल्दैन।
अब हाम्रो जस्तो हामी त यहाँ यस्तो मिश्रण समाज छौँ, यो मिश्रण समाजभित्रको यो मिठासलाई जुन सद्भाव छ नि, हाम्रो आत्मीयता छ नि नेपालगञ्जभित्रको, यसमा चाहिँ हजुरको विचार के छ?
हजुर, म एउटा सद्भाव समितिको सदस्य भएको नाताले पनि चाहिँ यहाँ अरू पनि हाम्रा साथीहरू छन् टिममा, उहाँहरूको माध्यमबाट जस्तो कि सबै बडा दसैँ पर्व आउँछ, विजयदशमी पर्व भयो, होली भयो, दीपावली भयो, ईद भयो, मोहर्रम भयो, बकरा ईद भयो, त्यस्तै मोहम्मद डे भयो, एक अर्काको पर्वमा हामी जाने गर्छौँ, मिल्ने गर्छौँ।
हजुर।
उहाँहरूको पर्व हिन्दू पर्वमा गएर हामीहरू चाहिँ जे हुनसक्छ हामीको तर्फबाट त्यो जुलुसलाई अथवा अरू पनि जे जे कार्यक्रम हुने गर्छन् त्यसमा हामीहरू सहयोग गर्ने गर्छौँ।
हजुर,
र हाम्रा जुन हिन्दू दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू, उहाँहरूले हामीहरूको जुन धार्मिक जुलुसहरू हुन्छ, प्रोग्रामहरू हुन्छ, त्यसमा सहयोग गर्ने, एक आपसमा जुन तिहार हुनुहुन्छ त्यसमा चाहिँ दुवै समुदाय हामी मिलेर चाहिँ गर्दै अङ्गमा गर्दै मिलेर चाहिँ एउटा लाग्ने, एक एकतालाई सम्बन्ध जोड्ने र मिलाएर हामी गर्दै आएकै हो।
गला लाग्ने हैन, गला लाग्ने भन्छ,
यो कुरा नुहेको छैन। र नेपालगञ्ज अहिले हाल नेपालकै चाहिँ एउटा ऐतिहासिक सद्भावको सहर रूपमा परिणत गराउन लागि यसमा सबैजनाको सहयोग रहेको छ। र यसमा खास गरेर सद्भाव समितिले जुन भूमिका खेल्दै आएको छ त्यो एकदम सराहनीय थियो र म पनि त्यसको एउटा सदस्य हुँ।
कस्तो राम्रो। अनि योभन्दा पनि अगाडि हामी अझै यसलाई चाहिँ निरन्तरता दिनको लागि अझै प्रगाढ सम्बन्धमा हामीले जोड दिनलाई हामीले के गर्नु, कस्तो खालको कार्यहरू गर्दै जानुपर्छ होला जस्तो लाग्छ?
अब यो अझै झन् राम्रो सम्बन्ध बनाउन लागि सद्भावको सन्देशहरू सबै ठाउँमा फैलाउनको लागि चाहिँ जुन तरिकाले विगतमा र हाल सालै पनि हामी गर्दै आएका छौँ सद्भाव समितिको मार्फतबाट, त्यस्तै कार्यहरू गर्नै पर्छ र गर्दाखेरि चाहिँ राम्रो मेसेज पनि जाने हो।
हजुर
र जस्तो कि कोही पनि धर्मको तिहार पर्व आइरहेछ अथवा त्यसमा चाहिँ एकअर्काको पर्वमा गएर मिल्ने, एकअर्कालाई सहयोग गर्ने र त्यो गर्दै अगाडि बढ्दा चाहिँ सहज हुने हो।
हजुर
र अब त्यही हो, सबैको सुखमा पनि सहभागी हुने, दुःखमा पनि सहभागी हुने, यो राम्रो भयो भने आफै त्यो मजबुती भएर भइहाल्छ।
हजुर,
र जो यसमा चलखेल गर्न चाहेका हुन्छन् उनी आफै चाहिँ किनारा लागिने हुन्।
हाम्रो यो भाइचाराको सम्बन्धमा कसैको नजर नलागोस् होइन।
ल यही हामी सबैको चाहना हो।
फेरि पनि जाओस् न त हजुरको उर्दू गजल हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ गजलै सुनाउने भन्ने आज मेरो सोच छ होइन।
धन्यवाद, धन्यवाद। सनम रूठे हैं तुम उनको मना लो, ईद का दिन है। सनम रूठे हैं तुम उनको मना लो, का दिन है। कुदरत खत्म कर लो दिल मिला लो ईद का दिन है। खुशी का दिन ये आया है, खुशी का ये खजाना है। गमों को भूल कर तुम मुस्कुरा लो ईद का दिन है। सनम तेरी जिया से दिल मुनव्वर मेरा हो जाए। सनम तेरी जिया से दिल मुनव्वर मेरा हो जाए। चले आओ मुझे या तुम बुला लो ईद का दिन है। नवादे पे कभी आते नवादा ही निभाते हो। नवादे पे कभी आते नवादा ही निभाते हो। यही वादा सनम आकर निभा लो ईद का दिन है। यही वादा सनम आकर मिला लो ईद का दिन है। यसैमा दुई चारवटाहरू शेरहरू रहेछन्, म सुनाउने चाहन्छु।
हजुर
अचानक तुमको जब देखा तो फिर मैं होश खो बैठा। मुझे अब ऐ सनम आकर संभालो ईद का दिन है। मुझे अब ऐ सनम आकर संभालो ईद का दिन है। जरा सज धज के आ जाओ सनम तुम मेरी तुरबत पर। तुरबत को मतलब कब्र, चिहान।
हजुर हजुर
जरा सज धज के आ जाओ सनम तुम मेरी तुरबत पर। कुदरत खत्म कर लो दिल मिला लो ईद का दिन है। मोहब्बत का मैं पत्थर हूँ हिमालय बन के आया हूँ। मोहब्बत का मैं पत्थर हूँ हिमालय बन के आया हूँ। अकीदत से गले मुझको लगा लो ईद का दिन है। ईद मुबारक हो।
हजुर। यो चाहिँ हजुरको भावी योजना चाहिँ के छ त गजलको लागि, यो उर्दू गजलको बारेमा हजुरले चाहिँ भावी योजना के छ हजुरको?
अब उर्दू बज़्मे उर्दू अदब नेपालको नाउँबाट हामी प्रयास गर्दैछौँ कि उर्दू भाषाको प्रोत्साहनको लागि भनौँ जस्तो जिल्लामा अहिले भएकै छ त्यस्तै अन्य ठाउँ अन्य जिल्लाहरूमा पनि यो मेसेजलाई पुर्याउने र सबैले जो उर्दू भाषी रहेका छन् र अन्य भाषी पनि रहेका छन् उहाँहरूले समेत चाहिँ उर्दू भाषाबाट जोडेर उर्दूको प्रचार प्रसार राम्रो होस् र यो जुन मिठास छ, एउटा सन्देश छ उर्दू भाषाको, त्यो सबैमा पुगोस्, त्यो हामी गर्दै आइरहेको।
जस्तो भन्छन्, मैले सुनेको छु, म गजलको कार्यक्रमहरूमा मैले सुनेको छु, यो गजल विधामा चाहिँ नेपाली शब्दहरूले चाहिँ अझै जुन गजलको भाव हुन्छ नि त्यसलाई न्याय गरेको छैन भन्छन्। उर्दू जति शब्दमा गहकिलो जुन शब्दहरू प्रयोग गरिन्छ त्यसको नियम पनि थुप्रै हुन्छ भन्छन्। त्यो मैले पनि त्यति विधि मलाई थाहा भएन होइन, त्यो सुनेको छु के के हुन्छ अरे त त्यो गजलमा त धेरै किसिमको त्यसको नियममा बाँधिएको हुन्छ भनेको सुनेको छु।
हजुर, हजुर,
यो गजल विधामा चाहिँ मैले नि केही लेखेको छु तर त्यो मेरो चाहिँ त्यो ऊ नियमबद्ध छैन, नियम त्यति थाहा नभइकन लेखेका गजलहरू मेरो पनि छ।
नहीं।
तर हजुरको यो नियमको बारेमा अलिकति प्रस्ट्याइदिनु पाएदेखि हाम्रो दर्शक महानुभावहरूले।
अब गजल लेख्दाखेरि चाहिँ जस्तो कि अब हामीहरू जस्तो सनम रूठे हैं तुम उनको मना लो ईद का दिन है, अब यस्ता आयो भने माथि यसैको जुन अन्तिमको दुईवटा भाग रहेको छ यसलाई कसरी जोड्ने तला, त्यो रदीफ काफिया मिलाएर अगाडि बढ्यो भने लेख्यो भने त्यो सहज रूपमा आइ नै हाल्छ। त्यसको भनौँ चाहिँ सहज रूपमा चाहिँ प्रश्न र त्यसको जवाब, प्रश्न र जवाब त्यो हिसाबले गयो, रदीफ काफिया मिलाएर लेख्यो भने त सहज हो तरिका, कुनै ठुलो कुरो होइन।
हजुर। अनि किन यो नेपाली भाषी गजलहरूमा चाहिँ जस्तो उर्दूको जस्तो मिठास नसुनिनुको कारण के होला?
भाषा नेपालीमा उर्दू जुन हिसाबले पहिलाका हाम्रा गजलकार कविकारहरूले उर्दू शब्दहरू प्रयोग गरेर गजल लेख्ने गर्थे, त्यो हिसाबले चाहिँ उर्दूको प्रयोग अगर नेपाली कवितामा गजलमा पनि आयो भने मेरो विचारमा फेरि त्यही मिठास पैदा हुने। जस्तो कि अली मियाँ पोखराका हाम्रो चाहिँ हुनुहुन्थ्यो, उहाँले पनि नेपाली गजल कविताहरू लेख्नुहुन्थ्यो बहुत राम्रो राम्रो चाहिँ, उहाँ त राष्ट्रिय कवि पनि हुनुहुन्छ। अब उहाँको लेख्ने शैली जुन रहेको छ प्रश्न एकदम सिधा नेपाली, ठेट नेपाली भाषामा लेख्ने र त्यसमा पनि उहाँले चाहिँ मुख्य मुख्य ठाउँहरूमा के गर्नुभएको छ खास गरेर हेर्नु भने उर्दू शब्द कहीँ न कहीँ मिसाइएकै पाइएको छ।
हजुर हजुर
त्यो उर्दू शब्द मिसाएर जस्तो कि भनौँ कुनै पनि शब्द भनौँ सनम नै भनिहालौँ, सनमको शब्दलाई चाहिँ त्यहाँ राखिदियो भने सनमको मतलब जस्तो माया गर्ने चिजलाई, जस्तो कि आफ्नो जसलाई माया गरिरहेको छ त्यसलाई सनम भनिदिए भइहाल्यो।
हजुर। नेपालीमा के हुन्छ सोनमको? हजुर हजुर।
त्यही हिसाबले चाहिँ यस्ता यस्ता शब्दहरू चाहिँ त्यसमा मिलाइदिएपछि आफै मिठास, त्यो अब मिठास त छँदैछ नेपालीमा। नेपालीमा पहिल्यैदेखि चाहिँ उर्दू नेपाली भाषामा उर्दू मिलाइएको भाषा हो, मिलाएर नै यो बनेको उर्दू हिन्दी मिलेर नेपाली मिलाएर नै बनेको यो भाषा हो भनेपछि मिश्रण भाषा हो।
नेपाली मिश्रण भाषा हो यो पनि।
त्यो म भन्छु त्यही हो।
त्यो सुन्नमा चाहिँ म अरू गजल कार्यक्रमहरूमा चाहिँ यो गजलको लागि चाहिँ जति प्रस्तुत गर्दाखेरि चाहिँ धेरै चाहिँ यो उर्दू भाषीले नै चाहिँ गजललाई धेरै सौन्दर्यता थपेको हुन्छ भन्ने कुराहरू चाहिँ सुन्नमा आउँछ। हजुरको विचारमा कस्तो लाग्छ?
अब त्यो अब दर्शकहरूमाथि हो, दर्शकले अब जुन भाषा र को गजललाई मन पराउँछ त्यो बेग्लै कुरा हो। अधिकांशले चाहिँ उर्दू भाषामै चाहिँ भनेका पनि छन्, लेखेका पनि छन् गजलहरू, तर नेपाली भाषामा पनि गजलहरू बडा राम्रा राम्रा पनि छन्। मैले आफै सुन्दै आइरहेको छु र नेपालीमा लेख्ने पनि कहिलेकाहीँ प्रयास पनि गरेको छु मैले, राम्रो छ। तर चाहिँ त्यही हो, उर्दूको अगर प्रभाव गजलहरूमा कुनै पनि भाषाको गजलमा मिलाइयो भने त्यो अझै चाहिँ धेरै राम्रो हुने हो। सुन्दर जस्तो सुन्दरता आउनुपर्ने हो त्यो हिसाबले वास्तविकता गजलको भनौँ चाहिँ एउटा महिलाले चाहिँ आफूलाई ब्युटी पार्लरमा लाग्छ र सुन्दर बनाउनलाई के के प्रयास गर्ने, त्यस्तै उर्दूको हो।
हजुर।
उर्दूको एक दुईवटा आइटम त्यसमा जोडेर मोतीमाला बनाएर राखिदियो भने आफै अरू त्यो सुन्दर भइहाल्यो। त्यही त।
आज हामी मिठा मिठा गजल हजुरको सुन्यौँ, एकदम हामी प्रसन्न मुडमा छौँ र पक्कै पनि दर्शक महानुभावहरू पनि प्रसन्न हुनुहुन्छ जस्तो लागिरहेछ। यो कार्यक्रमलाई मैले यहीँ बिट मार्दैछु र आज हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला। हाम्रो सोसल मिडिया फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गरी यहाँहरूले जिज्ञासा राख्नुहोला। पुनः अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छु। तबसम्म हेर्दै रहनुहोला जी नेपाल 4K television. हवस् त, धन्यवाद, नमस्कार।
नेपाल HD television अब तपाईँ सँगसँगै।